किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल। ए लेकमा चढ्ने डाँफे चरी मदेशैमा झर्यो, लेकमा चढ्ने डाँफे चरी मदेशैमा झर्यो, भेट भए बेला मायासँग हाँसेल गर्नै पर्यो, हजुर हाँसेल गर्नै पर्यो। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
धन्यवाद।
सुरुमै हार्दिक नमन छ हाम्रो आदरणीय बुवालाई र सुदूरपश्चिममा स्वागत पनि छ। र मलाई लाग्छ म पनि बुवाको एजकै हुँदै गर्दाखेरि 53 वर्षको एजमा यसरी नै स्टेजमा आएर रमाइलो गर्न पाऊँ भन्ने चाहिँ मेरो चाहना छ। बुवाको यो जोस, यो जागर, यो 53 वर्षको उमेरमा पनि गाउँदै गर्दाको उहाँको आवाज सँगसँगै उहाँको यो रमाइलोपन मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो। हामी यत्तिकै पनि एक्साइटेड छौँ कि हजुरलाई देख्न पाएर यो 53 वर्षको उमेरमा आफ्नो नानी बाबुहरू, नाति नातिनाहरूसँगको उमेरमा आएर तपाईँले यहाँ यो प्रस्तुति दिनुभएको छ। एकदमै खुसी तथा हजुरप्रति हार्दिक आभार पनि छौँ।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सर। सन्चै छ सर,
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो हजुरलाई देख्न पाएँ होइन।
धन्यवाद।
राम्रो गर्नुहोस्, आगामी दिनमा पनि हजुरलाई देख्न पाऊँ, एकदम खुसी लाग्यो।
हजुर सर, ल धन्यवाद।
तपाईँको इनर्जी अघि हाम्रो उद्घोषकज्यूले भनिसक्नुभयो, इनर्जीका कुरा, शक्तिका कुरा गर्ने हो भने एउटा तपाईँको चाहिँ यो उमेरमा उसले भने जस्तो शक्तिलाई चाहिँ मान्नुपर्छ, किनभने युवाहरूसँग अहिलेका बुढाबुढीसँग म पनि लड्छु भनेर आउनुभयो, त्यो चाहिँ एकदमै त्यो ग्रेट छ के है।
हजुर हो, हजुर हो, हजुर ल धन्यवाद।
त्यसले गर्दा यो कुरा भयो पोजिटिभ कुरा, यो राम्रो पक्ष।
हजुर
अब अलिकति बिग्रिएको पक्ष पनि कुरा गरौँ, त्यो चाहिँ सुरहरू हो।
हो सर,
सुर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले जता माया भन्ने ठाउँमा अनि रुमाल भन्ने ठाउँमा भनेको सुरुवातीमा र बिचमा हल्का केही मिले जस्तो लाग्छ र सुरुवाती उठान र अन्त्यको ठाउँमा चाहिँ तपाईँको सुरहरू पुरै के बिग्रिरहेछ के। त्यसले गर्दाखेरि अभ्यास हो यो है।
हो हो
यो उमेरमा पनि तपाईँले अभ्यास गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ, होइन म त ला गएँ त्यो लिनुहुन्छ भने चाहिँ फेरि गयो।
हो
त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो इनर्जी देख्दाखेरि तपाईँ पक्कै केही गर्छु भन्ने हुटुटी छ यो उमेरमा पनि।
हो हो
त्यसले गर्दा सुरहरू ख्याल गर्नु पर्यो, गायकले गाउनुभएको गीतहरूलाई चाहिँ एकदमै सुनेर अभ्यास गर्नुपर्छ है हजुर।
हजुर हुन्छ सर, हस् हस्।
Thank you.